नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता माधव ढुंगेल। उहाँसँग आज हामी नेकपा एमालेभित्र यति बेला पुनर्गठनको जुन बहस चलिराखेको छ यसै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। खास गरी पुनर्गठन नेकपा एमालेभित्र के के कुरामा खोजिएको हो, नेतृत्वमा, विचारमा, सङ्गठनमा, यिनै विषयमा केन्द्रित रहेर खास गरी अहिले चलिराखेको र प्रदेश स्तरमा जसरी बहस चलिराखेको छ त्यस कसरी अगाडि बढिराखेको छ यी विषयमा पनि उहाँलाई हामी प्रश्न राख्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब नेकपा एमाले अलि ढिलै गरी भए पनि समीक्षा अगाडि बढाइराखेको छ। अलिक के के विषयमा चाहिँ यहाँहरूले तीनवटा प्रदेशमा चाहिँ खास गरी पार्टीको पुनर्गठनलाई लिएर बहस चलाइराख्नुभयो, त्यहाँ समापन पनि भइसकेको छ। के छ स्थिति अहिले, के के विषय आइराखेको छ,
पहिलो कुरा अब यो निर्वाचन, प्रतिनिधि सभा निर्वाचन 2082 हाम्रा लागि त्यति अनुकूल बनेन र एमालेसँगै अथवा सूर्य चिन्हमा मतदान गर्ने 14 लाख मतदाताले मत परिवर्तन गरेको हाम्रो एउटा मोटो निष्कर्ष हाम्रो रह्यो। 14 लाख मतदाताले मत परिवर्तन गर्ने कुरा भनेको सामान्य कुरा होइन, धेरै महत्त्वपूर्ण कुरा हो। त्यसलाई हामीले यो परिणाम पछाडि सुरुवातदेखि नै हामी चाहिँ यसको समीक्षा गर्ने चरणमै थियौँ, तर यो सरकार बनिसकेपछि हाम्रो अध्यक्षमाथिको गिरफ्तारी, अध्यक्षको पिता बितेपछिको एउटा दुःखसँगै पनि बैठकहरू अलिकति नियमित बस्न गाह्रो भयो। त्यसलाई त्यस पश्चात हामीले नियमित पार्टीको बैठक, सचिवालयको बैठक बसेर एउटा समीक्षा र पार्टी जीवनको पुनर्गठनको विषयमा अब प्रदेश स्तरमा जिल्लाको पदाधिकारीहरू समेत राखेर छलफल गर्ने भन्ने कुराको एउटा निर्णय भयो।
मूलभूत के के कुरा आइराखेको छ अहिले तीनवटा प्रदेशमा?
त्यो निर्णय भए पश्चात हामीले खास गरी एउटा खास हाम्रो यो चुनाव हार्नुको कारण के त हैन, यसमा अब मान्छेहरूका फरक फरक दृष्टिकोणहरू छन्, पार्टी कार्यकर्ताहरूले को ठम्याइ के हो त हैन। अब कहिलेकाहीँ दोष एउटा कुनै व्यक्तिलाई मात्रै दोष लगाउने, अरू दोषबाट उम्किने जस्तो पनि कहिलेकाहीँ हुनसक्छ। त्यस्तो नहोस्, पार्टी जीवनभित्र जे हो त्यो कुराको एउटा तलको ग्राउन्ड रियालिटी चाहिँ बाहिर आओस् है। कस्तो भयो त चुनाव, हामीले अपेक्षा के गरेका थियौँ, अपेक्षाभन्दा फरक के भयो, अब मतदाताले मत परिवर्तन कसरी गरे, त्यो मत परिवर्तनको सन्देश के हो, त्यो सन्देशले हामीलाई कसरी हामीलाई रिभाइभ हुन अथवा हामीलाई सच्चिन अथवा हाम्रा कमी कमजोरीलाई सुधार्न, हाम्रो पार्टी जीवनभित्रका जे जे चाहिँ समस्या हुन् त्यसलाई चाहिँ निदान गर्न के सहयोग पुर्याउँछ त, अथवा त्यो विषयवस्तुका सन्दर्भमा हामीले अलि मसिनो छलफल गर्नुपर्ने आवश्यकता महसुस गऱ्यौँ। र सँगै त्यसमा के त हामी आइडियोलोजिक हिसाबले काहीँ चुकेका थियौँ र हामी नेसनालिटीको विषयवस्तुमा हामी काहीँ चुकेका थियौँ र विकास निर्माण सुखी नेपाली समृद्ध नेपालको मुद्दासँग जोडिएर हामी कहीँ चुकेका थियौँ त, हामीले आफूलाई रिभ्यू गर्ने एउटा समयको रूपमा यसलाई हामीले लिएका हौँ। र त्यसर्थ वैचारिक हिसाबले केही हामीले रिफर्म गर्नुपर्छ, एजेन्डाको विषयमा हामी काहीँ चुकेका छौँ भने त्यो एजेन्डा हामीले क्वाइनिङ गर्नुपर्छ, या त हामीले साङ्गठनिक जीवनमा हामीले गरेको काम कर्म शैली कार्यशैलीमा काहीँ समस्या भयो, के कारणले हामीलाई यति ठुलो जनताले सजाय दिए त भन्ने प्रश्नको जवाब खोज्न यो अहिलेको समीक्षा र पुनर्गठनको एउटा कार्यदल निर्माण गरियो र त्यो कार्यदलको उपस्थितिमा त्यो चाहिँ अहिले सबै प्रदेश भूगोलका प्रदेश र अरू प्रदेश स्तरका कमिटीहरूमा त्यो बहस चाहिँ छलफल अन्तर्क्रिया चलिरहेको छ।
अब पार्टीभित्र अहिले यहाँहरूले बहस गरिराख्नु भएको छ, तर पार्टी बाहिरबाट आइराखेको र परिणामले पनि देखाउने खास गरी 70को दशकको सुरुवाती चरणमा जुन शक्ति आर्जन गर्दै बीचतिर अलि बढी शक्तिशाली भएको नेकपा एमाले नेतृत्वको आन्दोलन वा कम्युनिस्ट पार्टीकै, त्यसपछि संसद विघटन हुँदै जुन आजको अवस्थासम्म आइपुग्यो नि भाद्र 23 र 24 गतेकोसम्म, यसमा त केन्द्रीय रूपमा जिम्मेवारी लिनुपर्ने, समीक्षा गर्नुपर्ने त पार्टी नेतृत्वले, त्यसमा पार्टी यहाँहरूको पार्टी अध्यक्षले, पार्टीको पदाधिकारीले, उहाँहरूले समीक्षा गरेर आफ्नो गल्ती कहाँ भयो भनेर त्यहाँबाट सुरुवात गर्नुपर्ने होइन।
होइन यस्तो
अब कार्यकर्ता, त्यसपछि जिल्लाको, प्रदेशको भन्दा पनि केन्द्रबाट गल्ती बाहिरबाट हेर्दा त त्यो देखिन्छ नि,
यस्तो छ, होइन, यस्तो छ, अब यो बाहिरबाट हेरेकै कुरा मात्रै सबै सत्य हुँदैन है, त्यसका धेरै अवयवहरूले काम गरेको हुन्छ। केपी ओली हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री हुनुभयो, तर केपी ओलीले नेसनालिटीका विषयमा लिएको अडान र नेपालको परिचयलाई नै एउटा संसारका सामु नेपाल एउटा छुट्टै सार्वभौम राष्ट्र हो, नेपाललाई कुनै अरू देशको नजरबाट हेरेर नेपाल हेरिँदैन, नेपाललाई हेर्ने दुनियाँको नजरिया नै चेन्ज गर्ने एउटा पात्र हो केपी शर्मा ओली अथवा त्यसको हाम्रो नेतृत्व हो। सुखी नेपाली समृद्ध नेपालको यति ठुलो आकाङ्क्षालाई परिपूर्ति गर्ने एउटा आकाङ्क्षी योजना पनि उहाँले बोक्नुभएकै हो, होइन।
तर व्यवहारमा त्यो देखिएन नि त।
अब अर्को कुरा तपाईँलाई भन्दाखेरि फेरि केही भएन भन्ने पनि म मान्दिनँ। हामीले माओवादीसँग पार्टी एकता गऱ्यौँ, त्यो एकता टिक्न सकेन है। त्यो पश्चात पार्टी तीन टुक्रा भयो नि, त्यो तीन टुक्रा भएको पार्टी केपी ओलीको नेतृत्वमा 5 दलीय गठबन्धन एकातिर हुँदा पनि लोकप्रिय मत प्राप्त गरेको पार्टी हो नि यो।
त्यो त कति बाहिरबाट भन्दा पनि ओली सृजित समस्या थियो।
म भन्दैछु होइन, केपी ओलीकै नेतृत्वमा भएको हो नि त त्यो। ओलीको नेतृत्वमा नेकपा एमाले तीनटा टुक्रामा डिभिजन भयो त्यतिखेर त्यो पार्टीको एकता पछाडि होइन। त्यो अवस्थामा पनि ओलीकै नेतृत्वमा 79को निर्वाचनमा हामीले लोकप्रिय मत प्राप्त गऱ्यौँ। एक्लै एक्लै चुनाव लडेको भए सायद आजको राष्ट्रपाको जस्तै जनमत जनताले दिने गरी हाम्रो चाहिँ जनमत को अवस्था हुन्थ्यो होला कि। 5 दलीय गठबन्धनसँग हामी लड्दा पनि हामीले लोकप्रिय मत प्राप्त गरे हो। यति धेरै ठुलो अलिकति भनौँ न हिसाबले दोस्रो पार्टी हामी बनेको हो।
तर आजको दिनको यथार्थ चाहिँ के छ भने
फेरि मिड निर्वाचन तपाईँ इलाम र चाहिँ बझाङको निर्वाचन हेर्नुहुन्छ भने पनि हाम्रो मत घटेको होइन। हामीले हारेको अघिल्लोचोटि हारेको निर्वाचन पनि हामीले जितेका हौँ भने त्यति बेलासम्म त हाम्रो पार्टी त ओह्रालो लागेको त छैन नि त। हाम्रो पार्टीको ओह्रालो यात्रा त जेनजीको नाममा भएको आन्दोलन आगजनी के भन्ने हो, त्यो एउटा पाटो छँदैछ। त्यो पश्चात हाम्रो पार्टीलाई धक्का लागेको छ, यो त सत्य हो।
तर यथार्थ चाहिँ कहाँनिर भन्दाखेरि जस्तो भाद्र 22 गते यहाँहरूको जुन गोदावरीमा भेला भयो त्यति बेला यहाँहरूले सर्वसम्मत रूपमा जुन खालका निर्णय गर्नुभयो र 23 गतेको घटना अनि 24 गतेको घटना पार्टीको नेतृत्व सँगसँगै समग्र एमालेको जो नेतृत्व पङ्क्तिमा विभिन्न स्थानीय तहदेखि केन्द्रसम्म विभिन्न चरणमा रहेका स्थानीय स्तरमा रहेका नेताहरू चाहिँ जनताबाट कति अलग थलग भइसकेका रहेछन् भन्ने कुरा त यहाँहरूले भाद्र 22 गते एक खालको परिस्थितिको मूल्याङ्कन गर्नुभयो, देशैभरिको एक खालको निष्कर्ष निकाल्नुभयो, 23 गते घटना भयो, 24 गते भागाभागको स्थिति सिर्जना भयो। अनि त्यो समीक्षा गर्नुपर्ने त केन्द्रबाट, यहाँहरूको पार्टी अध्यक्षबाट, पदाधिकारीबाट हो नि त, त्यो त केही पनि देखिया छैन अहिलेसम्म।
होइन, यस्तो क्या, समीक्षा त हामीले माथि पनि गऱ्यौँ, हाम्रो माथिको मात्रै समीक्षाले पुगेन नि त। किन गऱ्यौँ भने हामीले त त्यो 23-24को घटना पछाडि त हामीले त पार्टीको महाधिवेशनै गऱ्यौँ नि, समीक्षा गरेनौँ र हामीले दस्तावेजै सार्वजनिक गऱ्यौँ नि, गरेनौँ र हाम्रा पार्टीका दर्जनौँ बैठक हामीले आयोजना गऱ्यौँ नि, केन्द्रीय कमिटीमा पनि समीक्षा त हामीले गऱ्यौँ नि त।
त्यो त गलत देखियो नि त होइन?
भनौँ न, अब यो भनौँ न, म भन्दैछु त्यो हामीले गरेको समीक्षा चाहिँ समीक्षा र अहिलेको परिणाम त मेल खाएन नि त।
निर्वाचनको परिणामले त यहाँहरूले जो समीक्षा गर्नुभएको थियो नि समाजको र समाज रूपान्तरणको,
त्यही मेल नखाएको हुनाले भनौँ न गलत भयो या त त्यसमा रिभ्यू आवश्यक छ।
त्यो समीक्षा गलत भयो।
यो विषयवस्तुले आज सचिवालयको बैठकले त्यसलाई समीक्षा गर्ने एउटा कार्यदल बनायो त, त्यो भनेको त तलको पनि कुरा सुनौ न त, कसरी मत परिवर्तन भयो त होइन? त्यो आन्दोलन पछाडिको समय हाम्रा लागि किन प्रतिकूल बन्यो, हामीले कहाँ कहाँ मिस्टेक गऱ्यौँ अथवा कहाँ कहाँ हामी चुक्यौँ त भनेर हामीले खोज्न खोजेको हो नि त। त्यो खोज्नका लागि हामीले यति ठुलो बहस हामीले आरम्भ गरेका छौँ। त्यसर्थ हामीले पार्टी जीवनलाई रिभाइभ गर्न, नयाँ चरणमा लिएर जान, एउटा आइस ब्रेक गर्न खोजेको हो नि त। यो अहिलेको समीक्षा चाहिँ त्यसैको एउटा परिणति हो भन्छु म।
तर अहिले पनि यहाँहरूको नेतृत्वमा त्यो जवाफदेहिता भन्ने चाहिँ खासै देखिएको देखिँदैन कि के कारणले देखिँदैन भने अहिले पनि उहाँले लगातार पछिल्लो समयमा फेरि सार्वजनिक जुन अभिव्यक्ति दिइराख्नु भएको छ, लामो लामो मन्तव्यहरू पनि राखिराख्नु भएको छ, त्यो कुरामा हेऱ्यो भने चाहिँ भाद्र 23 र 24 को घटनामा आफू सत्तामा केन्द्रमा भएको व्यक्तिले चाहिँ आफ्नो जिम्मेवारीको त्यो मूल्याङ्कनभन्दा बढी चाहिँ बाहिरी तत्त्वको कारणले गर्दाखेरि परिवर्तन भयो अथवा षड्यन्त्रको कारणले यो अवस्था सिर्जना भयो।
यस्तो मदनजी, होइन, एउटा कुरा त के हो भने तपाईँलाई फेरि पनि भन्छु म, होइन, समीक्षाले एउटा रिपोर्ट त ल्याउला होइन।
कहिलेकाहीँ यस्ता केही घटनाहरू हुन्छन् त्यो तपाईँले एउटा व्यक्तिले जिम्मा लिएर सन्तुष्टि त आउला, तर यथार्थ हुँदैन है। म तपाईँलाई भन्छु, वीरेन्द्रको वंशनाश कसले गर्यो ल भन्नुहोस् त? त्यतिखेर सरकार त कसैको थियो नि होइन, उसैलाई जिम्मा लाउँ भन्नुहोस् है। सरकार कसैको थियो नि, त्यही प्रधानमन्त्रीले त्यो वंशनाशको जिम्मा लिने हो, अपराधी उसैलाई करार गर्ने हो।
तर जवाफदेही त कतै न कतै देखिनुपर्ने हो नि त्यति बेलाको सरकारको, सेनाकै पनि।
पर म भन्दैछु ए भए सुन्नु, अब त्यो एउटा पाटो भयो। कहिलेकाहीँ के हुन्छ भने यस्ता केही अनुत्तरित प्रश्नहरू, मदन भण्डारीको हत्या भयो, हत्या त भयो नि होइन, हत्या हो कि दुर्घटना अहिलेसम्म भन्न सकिएको छैन नि त। कहिलेकाहीँ यस्ता अनुत्तरित प्रश्नहरू हाम्रो सोसाइटीमा चाहिँ भइरहन्छन्। ती अनुत्तरित प्रश्नहरूको भित्र के छ भन्ने कुरा चाहिँ कहिलेकाहीँ लुकेर बस्छन् के। यो अहिलेको पछिल्लो घटना पनि त्यो एउटा त्यही प्रकृतिको घटना हो भन्छु मैले। त्यसर्थ एउटा त्यतिखेर प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, मोरल दायित्व अथवा त्यो घटनाको विषयवस्तुका सन्दर्भमा लिनुपर्ने कुरा त छँदैछ, तर यथार्थ त्योभन्दा फरक छ है। यथार्थ भनेको त्यो त देखियो त, त्योभन्दा पछाडि तपाईँ कैयौँ घटना त हामीले हेरिसक्यौँ त, त्यो स्वाभाविक थियो त। ल कल्पना गर्नुहोस्, ल भदौको 23 गते मान्छे मरेका 19 जना हो नि फर्स्टमा होइन, भोलिपल्ट मरेका 55 जना मान्छे कसले मार्यो त? आज त्यसको विषयमा कसैले उजागर गर्छ? त्यो त भाटभटेनी भित्र काम गर्ने कामदारहरू आगो जलाएर मारिएका छन् त 55 जना मान्छे, होइन र?
अब त्यो विषयमा अनुसन्धानको कुरा पनि आइराखेको छ, 24को घटनाको विषयमा पनि होइन।
अनि अनुसन्धान सुन्न, म भन्दैछु, अनुसन्धान यस्तो अनुसन्धान हुन्छ, 23 गतेको विषयमा एउटा अनुसन्धान गर्ने, 24 गतेको नगर्ने।
तर प्रश्न अहिले यहाँहरू चाहिँ जस्तो
अहिलेको तपाईँ सरकारी रवैया हेर्नु न, सेनाको इन्भेस्टिगेसन नगर्ने, पुलिसको नगर्ने, कर्मचारीको नगर्ने, आफ्ना सबै बालवालाको पनि नगर्ने। मिलो कति ठुलो नियतिपूर्ण छ भन्नुहोस् त। कसले हो यसको डिजाइन गरे, को डिजाइनर? तपाईँ यो सबै डिजाइनलाई चाहिँ हामीले हेर्नु पर्दैन।
यहाँहरूको निष्कर्ष चाहिँ के छ? यो यसमा पनि यहाँहरू त निकाल्न सकिराख्नु भएको छैन।
कहिले निष्कर्ष त हामी है, त्यो त तपाईँलाई एउटा कुरो नि, यो तपाईँ स्वाभाविक घटना र यसको पुरै तपाईँले एउटा व्यक्तिले रेस्पोन्स लिँदाखेरि यो सबै सकिन्छ जस्तो मान्छेलाई जुन बाहिर छ नि, त्यति मात्रै यो चिज होइन क्या।
यो यी प्रश्नको जवाफ त तपाईँहरूसँग
यो षड्यन्त्र पनि हो, यो षड्यन्त्र पनि हो है। कमजोरी त फेरि हामीले स्वीकार्नुपर्छ।
यदि त्यो षड्यन्त्रै हो भने पनि अहिलेको नेतृत्व सहित त्यो षड्यन्त्रका विरुद्धमा वा यहाँहरू जुन सङ्घर्षको मोर्चा हो, चाहे त्यो सडकमा होस्, सङ्घर्ष वा संसदमा होस् होइन, त्यति धेरै प्रभावकारी देखिराखेका छैन कि।
कमजोरी भनेको के हो भने त्यो सुन्नु, त्यो षड्यन्त्रलाई यति मान्नुहोस् कि त्यो षड्यन्त्रलाई हामीले चिन्न सकिएन। षड्यन्त्रको योजनालाई प्रतिवाद गर्ने, सरकारको संयन्त्रमा बसेर त्यसको प्रतिवाद गर्ने अथवा त्यसलाई चाहिँ डिसमिस पार्ने योजना बनाउन सकिएन। कमजोरी त त्यो भयो नि।
आजको दिनमा तपाईँहरू भुल भुलाइमै हुनुहुन्छ जस्तो छ भन्नाले अलिक कन्फ्युज खालको,
कुन होइन, कन्फ्युजन छैन, हामी क्लियरै छौँ।
के गर्ने कसो गर्ने भन्ने विषयमा बडो अल्मल्या जस्तो।
तर अब समस्या के हो भने नि, समस्या के हो भने जनताले बुझेन, जनतालाई हामीले बुझाउन सकेनौँ, त्यो चाहिँ सत्य हो। फेरि पनि हामीलाई कन्फ्युजन छैन, तर हामीले जनतालाई बुझाउन नसकेकोमा हामी कन्फ्युजनमा छौँ क्या।
त्यो आफै कन्फ्युज भएर बुझाउन नसकेका हो कि कहिलेकाहीँ त्यस्तो हुन्छ नि।
होइन, त्यसमा कुनै दुविधा छैन। तपाईँलाई भनौँ, हाम्रा आफ्ना कमी कमजोरी के छन् हामीले त्यति आत्मसमीक्षा पनि गर्न सक्छौँ। भलै अहिले एउटा औपचारिक रिपोर्ट त्यसले समीक्षा कार्यालयले लिएर आउला होइन, त्यसमा हाम्रो कन्फ्युजन छ भने ठान्दिनँ म। हामीले गरेको रिपोर्ट, हामीले गरेको एनालाइसिस गलत छँदै छैन, तर पनि के हुन्छ भने त्यो सत्य हो भनेर जनतालाई हामीले कन्भिन्स गर्न सकेनौँ क्या। यो रियालिटी यो हो नि त।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवाद चाहिँ पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी नेकपा एमाले भित्र अहिले चलिराखेको पुनर्गठनकै बहस, त्यसका विभिन्न आयामकै विषयमा संवाद गरिराखेका थियौँ। यहाँहरूको पार्टीप्रति अहिले अर्को चिन्ता भनेको अब नेकपा एमाले पनि बिस्तारै कम्युनिस्टहरूको त लगातार नेपालमा त्यो जनमत साँगुरिँदै गइराखेको निर्वाचनले लगातार देखाइराखेको छ पछिल्लो हेर्दाखेरि। अब एमाले चाहिँ त्यो प्रजा परिषद जस्तो, समाजबाट अलग थलग जस्तो, अथवा समाजमा चाहिँ जुन खालको अन्तर्विरोध सङ्घर्ष चलिराखेको छ त्योभन्दा बढी चाहिँ पार्टीभित्रकै नेताहरूको सङ्घर्ष त्यतातर्फ उन्मुख हुने हो कि ती खालका चिन्ता पनि व्यक्त भइराखेका छन्। यहाँहरू त पार्टीभित्रै हुनुहुन्छ, त्यो कतिको अनुभूति गरिराख्नु भएको छ?
एउटा चिज त के हुन्छ भने अब घरमा गरिबी भयो भने झगडा हुन्छ। चुनाव हारियो नि त हामीले, पार्टीको साइज घट्यो, मत घट्यो, यो एउटा ठुलो पार्टी जीवनको एउटा सेटब्याक हो हाम्रो लागि। त्यसले गर्दा बहस, छलफल, अन्तर्क्रिया अलिअलि हुन्छन् यस्तो बेलामा। तर के नठान्नुहोस् भनेदेखि यो कम्युनिस्ट पार्टीको मत घटिरहेछ अथवा यो चाहिँ अब समाप्तिको दिशामा छ भन्ने चाहिँ म मान्दैन है। यो अहिले पनि के छ भने नेपालमा चाहिँ कम्युनिस्ट पार्टीकै आकर्षणै छ है। हामीले आफूलाई अलिकति रिभाइभ गर्नुपर्छ भन्ने हो होइन।
के कारणले तपाईँहरूलाई अहिले पनि आकर्षण छ जस्तो लाग्छ?
है, किन आकर्षण छैन? यो एउटा निर्वाचनमाबाटै सबै सिद्धियो त, त्यस्तो निष्कर्ष निकाल्न सकिन्छ त? यही निर्वाचनमा तपाईँलाई अर्को सन्दर्भमा तपाईँलाई भन्छु म, यत्रो भोट ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीका अधिवेशनहरूमा तपाईँले त्यो भोट अनुसारको उपस्थिति देख्नु भएको छ त? खै हामी त देख्दैनौँ होइन। मेरै जिल्लामा म यसो हेर्छु, त्यत्रो 24-25 हजार भोट ल्याएर जितेको पार्टी अब जिल्लाको अधिवेशनमा ओपन आह्वान गर्दा पनि त खै 200-250 300 मान्छे बाहेक त मैले देखाएको छैन। पार्टी प्रवेशै गरेर ओहिरो पहिरो रासोपातिर लागेको मान्छे पनि देखाएको छैन होला। 10-8 जना मान्छे त कमिटीभित्रका मान्छेहरू गयो होला नि, तर त्यो मात्रैको भाइब्स हो त, भोटको हिसाबले त त्यो त होइन।
सभा त यहाँहरूले पनि निर्वाचनभन्दा अगाडि एमालेकैमा पनि भिड देखिन्थ्यो, कङ्ग्रेसकैमा पनि देखिन्थ्यो, यहाँहरूको महाधिवेशनमा काठमाडौँमा गजब देखियो, तर मत त आएन नि त।
भन्नु नै होइन, होइन सुन्नु न, म त्यही त म तपाईँलाई यति भन्छु, हाम्रो मतदाता हो।
अहिले हिजोको जस्तो जुन राजनीतिक जसरी चलिराखेको छ नि,
अब सुन्नुहोस् न, यो मत त घन्टीमा भोट हालेको त एमाले नै छ, भोट घन्टीमा हालेको हो नि त। यो त अर्को निष्कर्षमा पुग्छौँ नि त हामी त, किनभने एमाले नै भोट हाल्यो नि त घन्टीमा, कङ्ग्रेसले नै भोट हाल्यो नि त, रासोपा भएर होइन के। यो एक प्रकारले विद्रोह गर्यो, असन्तुष्टि पोख्यो, अथवा यसलाई पार्टीलाई सुधार्नका लागि यसले ठुलो चाहिँ एउटा चाहिँ भनौँ न स्टेप चाल्यो। यो अर्थमा पनि हामीले बुझ्न सक्छौँ।
अब त्यसो भए नेतृत्वमा चाहिँ अब अहिले पछिल्लो समय यहाँहरूले पहिला त विद्यादेवी भण्डारीको नवीकरण यहाँहरूले गर्नु भएन, विभिन्न कारण त्यति बेला भन्नुभयो, अहिले फेरि गर्नुभएको छ। अब उहाँ अध्यक्ष बनाएर अगाडि बढ्ने वा पदाधिकारीबाटै अध्यक्ष अरूले गर्ने, अध्यक्षबाटै गर्ने, वा पहिलो दोस्रो पुस्ता नभएर तपाईँहरू अगाडि आउने हो कि कसरी अगाडि बढ्ने हो कि नेतृत्वको सवालमा चाहिँ के हो स्थिति?
होइन, पहिलो सुन्नुहोस् है, पहिलो कुरा त होइन, हाम्रो भर्खरै अधिवेशन सम्पन्न भएको छ, कार्यविभाजन पनि हामीले सकिसकेका छैनौँ है।
तपाईँहरू पनि खासै आँटेको देखिँदैन।
अहिले त हाम्रो अध्यक्ष केपी शर्मा ओली नै हो होइन। अब अहिले हामी यो कार्यदलको एउटा छलफलमा छौँ र छलफलले पार्टी जीवनलाई कुन दिशातिर लाने भन्ने विषयवस्तु एउटा निर्क्युल पक्कै गर्छ। त्यति बेला त्यसको कार्यदलको रिपोर्ट आएपछि पार्टी कसरी अगाडि बढ्छ भन्ने कुरा त्यसले डिक्लेयर गर्छ।
तर यसमा एउटा यो जस्तो यहाँहरूको पार्टीले जुन महाधिवेशन गर्यो जेनजी विद्रोहपछि, त्यसपछि यहाँहरूले जुन निष्कर्ष निकाल्नुभयो नि, र त्यो निष्कर्षसहित त्यो निष्कर्षलाई नेतृत्व प्रदान गर्नको लागि जुन नेतृत्व पनि छान्नुभयो, त्यो त जनता पार्टीबाट यहाँहरूले निष्कर्ष निकाल्नुभयो यो भनेर एक हदसम्म यहाँहरू अगाडि बढ्नुभयो। तर जनताबाट यहाँहरूको पार्टीले जे निष्कर्ष निकाल्यो त्यो अस्वीकृत भइसकेपछि त त्यसमा पुनर्विचार हुनुपर्ने होइन र?
अनि त्यही विषयवस्तुका लागि त यो कार्यदल बन्यो त।
तर यहाँ चाहिँ त्यो कार्यदल बने पनि अहिले पार्टीभित्रको जुन सङ्घर्ष छ नि त्यसमा चाहिँ महाधिवेशनको जुन निष्कर्ष छ त्यही निष्कर्ष ठिक हो, त्यसलाई नै अगाडि बढाउनुपर्छ, त्यो लाइनमा जस्तो देखियो कि
त्यसको होइन, सुन्नु न, त्यो होइन यस्तो छ क्या, त्यो महाधिवेशनले निकालेको निष्कर्षमा अहिले पनि हामी त्यसमा चाहिँ हामीलाई लाग्छ हामीले सही नै निष्कर्ष निकालेका छौँ, तर जनताकोबाट अस्वीकृत होइन क्या, जनतालाई बुझाउन सकिएन कि हामीले।
जनताबाट अस्वीकृत भइसक्यो।
यो चाहिँ सत्य हो के मदनजी, जनतालाई बुझाउन नसकेको हो। तर पनि तलको सुन्नु, तलको ग्राउन्ड रियालिटी के छ त, के भन्छ त जनता तलको हाम्रो कार्यकर्ता पङ्क्तिले भनेर हामीले माइन्युटली बुझ्न खोज्यौँ नि त, पार्टीले त त्यसलाई बुझ्न खोज्यो नि त होइन।
त्यो पनि त अयोग्यतै भयो नि।
यो अवस्थामा हामीले हाम्रो मात्रै निर्णयले सही निर्णय हुँदैन कि भनेर हामीले तलसम्म जान खोज्यौँ नि त। त्यसर्थ यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ नम्बर एक। तर त्यो कार्यदलको रिपोर्टले कुन दिशातिर लाने फैसला गर्छ त्यसलाई आधार बनाएर हामी पार्टीमा अगाडि बढ्छौँ।
तर मेरो अहिले पनि जुन मेथोडोलोजी भन्छ नि, कुनै पनि कुराहरू प्राप्त गर्नको लागि, नयाँ ज्ञान उत्पादन अथवा आर्जन गर्नका लागि जुन विधि मार्फत या पार्टीभन्दा ठुलो दायराबाटै यहाँहरूले निकालेका निष्कर्षहरू अस्वीकृत भइसकेपछि फेरि त्यही तपाईँहरू आफैले छानेका कार्यकर्ता त्यहाँबाट आउनेमा अलिक सीमित साँघुरो घेराबाट चाहिँ निष्कर्ष निकाल्न खोजिराख्नु भएको छ कि?
होइन, सुन्नु न, छानेको होइन कि हामीले फिडब्याक त कहाँ छानेको छ र? पार्टी त पार्टीकै सिस्टममै चल्नु पऱ्यो नि होइन र? चुनाव हारेको त सबैलाई थाहा छ नि, थाहा छैन र? चुनाव हारेको थाहा छ, एमालेको पार्टी सदस्य पङ्क्तिलाई थाहा छ, कमिटीलाई थाहा छ होइन, जनता त परै छ मान्नुहोस्, जनताका अभिव्यक्ति चिया पसलमा सुन्या छ छैन, घाँस काट्न जाँदा सुन्या छ, बाख्रा हेर्न जाँदा सुन्या छ, आली लाउन जाँदा सुन्या छ होइन, मकै छर्न जाँदा सुन्या छ नि त। त्यो त ग्राउन्डमा त हाम्रो कार्यकर्ता त ग्राउन्डमा पनि छ नि त। अनि उसले त्यो छलफल बहसमा उसका कुरा के हुन् त, उसको के स्वार्थ हुन्छ त? सधैँ सबै ऊ त चुनाव लडे होइन, एकजना चुनाव लड्छ एउटा जिल्ला अथवा एउटा क्षेत्रमा, अरू बाँकी त चुनाव लडेका छैनन्। भोलि पनि त चुनाव आउनु छ, पार्टीको भविष्य त सुनिश्चित बनाउनु पऱ्यो नि। आज मात्रै सेन्टिमेन्टल कुरा गर्दा हुँदैन, नेतृत्वले यो भनौँ भनेर मात्रै तल मान्छेले त्यही कुरा बोल्छ र बोल्दैन नि। रियालिटी के हो, यो चुनावको हारको रियालिटी के हो, तलको जनताको भावना के हो, जनताले के ठानेको छ त हामीले त्यो कुराको पत्ता लगाउन खोजेको हो नि त। त्यसर्थ यो कार्यदलको रिपोर्ट हामीले पर्खिनुपर्छ। यसलाई रिपोर्टले मान्नुहोस् पार्टी जीवनभित्र अर्ली महाधिवेशनतिर जान पनि सक्ला, विशेष महाधिवेशनतिर जान पनि सक्ला, अथवा अहिले केपी ओलीकै नेतृत्वमा अगाडि बढ्ने कुरा पनि हुन सक्ला, अथवा भर्खर महाधिवेशन सकिएको छ। र अर्को पनि एउटा कुरा के बुझ्नुहोस् भने हामीले एउटा चिज चाहिँ गर्दैनौँ, अरू सबैले केपी ओलीमाथि चरम आक्रमण गरे भनेर पार्टीले पनि केपी ओलीलाई नै आक्रमण गर्नुपर्छ भन्ने मान्यता चाहिँ हामी राख्दैनौँ है। केपी ओलीले यो पार्टीलाई, यो देशलाई गरेको योगदान सामान्य छैन। भलै हरेक एउटा पिँढीले नयाँ पिँढीको खोजी गर्छ, नयाँपनको खोजी गर्छ, त्यो स्वाभाविक कुरा हो। तर यो पार्टीभित्र केपी ओलीको रेस्पेक्टफुल पोजिसन होइन, उहाँको चाहिँ नेतृत्व, उहाँले गरेको कर्मको सम्मान यो पार्टीले सधैँभरि गर्छ।
तर समाज जसरी बदलियो त्यो अनुसार चाहिँ उहाँले आफ्नो नेतृत्वकालमा जुन खालको सफलता पार्टीलाई दिलाउनु भयो, तर अब अहिले समाजले भोगिराखेका चुनौतीहरू, सामना गरिराखेका चुनौतीहरू, देशले सामना गरिराखेका चुनौतीहरू अलिक फरक खालका छन्। ती त्यही नेतृत्वबाट सम्बोधन नभइसकेपछि पार्टीको यो अवस्था भइसक्यो। अब यहाँहरू चाहिँ अगाडि आउनुपर्ने, खासमा चाहिँ अहिले जुन पुस्ताको नेतृत्वमा देश छ त्यो अनुसार चाहिँ एमाले भित्रैकै पनि उहाँहरूकै हाराहारीको पुस्ताले चाहिँ ती समस्याहरूलाई उहाँहरूसँग त्यो प्रतिस्पर्धामा आउनुपर्ने। तर तपाईँहरू अहिले पनि 70को सुरुवातकालीन दशकका ती समस्याहरू जस्ता थिए, त्यही संविधान निर्माणपछिको जुन अवस्था थियो त्यही नेतृत्वबाट अगाडि बढ्न खोजिराख्नु भएको छ। कतै न कतै अध्यक्षको मात्रै होइन, यहाँहरूकै पनि योग्यता अथवा यहाँहरूको जुन प्रतिस्पर्धात्मक क्षमतामा चाहिँ प्रश्न उठिराखेको छ कि?
होइन, हामीले यस्तो छ होइन, हामीले होइन त्यो स्वाभाविक इच्छा मान्छेले उठाउने कुरा त भइ नै हाल्छ यो। तर यस्तो छ, अब हाम्रो एउटा पार्टी कोर्समा छ, अब बाहिर मिडियामा अथवा बाहिर बोलिदिँदैमा एकदम आँट गरेको, नबोल्दामा आँट नगरेको जस्तो लाग्न सक्छ, त्यस्तो होइन। आवश्यक पर्दा यो पार्टीको नेतृत्व गर्न हामी जस्ता धेरै मान्छे तयारै छौँ। पार्टीको नेतृत्व गर्नका लागि त्यो कोर्स पुरा गरेरै बसेका मान्छे छौँ हामी। त्यो समस्याको कुरा होइन, किनकि मेरै पुस्ताको रवि लामिछाने, मेरै पुस्ताको गगन थापा हो, सँगसँगै हामी काम गरेका मान्छेहरू हौँ। उनीहरूले नेतृत्व गर्न सक्ने, हामी नसक्ने भन्ने त हुँदैन। तर अब एउटा के हुन्छ भने पार्टीको एउटा इतिहास लामो भएपछि पार्टीका सिनियर नेताहरू पनि त त्यहाँ हुन्छन् नि त। अनि त्यो सिनियर नेतालाई अब अहिले जस्तो कङ्ग्रेसमा एउटा ठुलो पङ्क्ति त अलपत्र परेको ठाउँमा देखिया छ नि होइन, त्यो पनि पार्टी जीवनमा त्यति मिठो कुरा चाहिँ होइन कि, बुझ्नुभयो नि। रेस्पेक्टफुल विदाईको एउटा ठाउँ बन्नुपर्छ
यहाँनिर पनि व्यक्तिलाई केन्द्रमा राखेर अगाडि बढ्ने कि विधिलाई केन्द्रमा राखेर, विचारलाई केन्द्रमा राखेर अगाडि बढ्ने भन्ने होला नि त।
होइन। अब विधि, अब यहाँनिर अब तपाईँलाई भन्छु हो, अब सुन्नुहोस्, अब हामी सिस्टम बनाउने होइन, होइन त्यसो होइन,
तपाईँहरू चाहिँ व्यक्तिको संरक्षणको लागि, व्यक्तिको सम्मानको लागि चाहिँ विधि, विचार, सिद्धान्त, पार्टीको त्यो वाइडर जुन इन्ट्रेस्ट हुन्छ त्यसलाई चाहिँ कम्प्रोमाइज गरिराख्नु भएको छ कि?
त्यो होइन मदनजी। अब हामी सिस्टमै बनाउन चुक्यौँ कि भन्ने ठाउँमा छौँ कि। हामी लिडरसिपको एक्जिस्ट कसरी हुने हो त, त्यसलाई एउटा विधि हामी बनाउनुपर्छ। हामी त्यो बहस गर्छौँ। जस्तो केन्द्रीय कमिटीमा कति वर्ष समय बसेपछि मान्छे बिदा हुने हो, कुन अवस्थामा बिदाई एक्जिट पोइन्ट कुन हो, यो विषयवस्तुमा पनि हामीले छलफल गर्नुपर्छ र विधि बनाउनुपर्छ भन्ने हामी निष्कर्षमा छौँ। नयाँ पुस्तालाई कसरी विनोभर गर्ने हो, जस्तो अहिले तपाईँलाई भन्दा 30 इयर्स मुनिको मान्छे पार्टीमा ल्याउन सकिएन भने त पार्टीको भविष्य त बन्दैन होइन। त्योभन्दा माथिको पुस्ताको त पार्टी हामीले बनाइसकेका छौँ। 30 इयर्स मुनिको पुस्तालाई हामीले पार्टीको उनीहरूका मुद्दा कसरी एड्रेसिङ गर्ने होइन, उनीहरूलाई कसरी पार्टीमा आकर्षित गर्ने, यो पार्टीको भविष्य सुनिश्चित छ भन्ने देखाउने कसरी हो, यो पार्टीले जनताका मुद्दा, युवाका मुद्दा, नयाँ पुस्ताका मुद्दा, अथवा हामीले जनसङ्गठनहरू बनाएका छौँ, विद्यार्थी, युवा, किसान, मजदुर, यस्ता खालका विषयवस्तुको मुद्दाको नेतृत्व गर्ने जनसङ्गठन कसरी बनाउने हो, ती सङ्गठनहरूमा युवाहरूको उपस्थितिलाई घनीभूत कसरी बनाउने हो, यी विषयवस्तुमा पार्टीको अहिले घनीभूत छलफल हुन्छ, बहस हुन्छ र त्यसलाई हामी एउटा सिस्टमभित्र ढाल्छौँ।
तर यहाँहरूले छोराछोरी भन्ने एउटा पनि ल्याउनु भयो, त्यो पनि फ्लप भयो, खासै काम गरेको देखिएन होइन।
फ्लप भएको छैन, त्यो चल्दैछ, त्यो अगाडि बढ्दैछ, फ्लप खाएको छैन, हामी त्यसैको अभियानमै छौँ।
अहिले पनि यहाँहरू जेएनजी विद्रोह भइसक्यो, एमालेकै छोराछोरीहरू सडकमा आएर त्यति बेला प्रदर्शन गरेको स्थिति देखियो। अब अहिले यहाँहरूले एकपछि अर्को सोची त राख्नु भएको छ, तर त्यसले काम गरिराखेको छैन कार्यक्रमको तहमै पनि।
त्यो तपाईँलाई फेरि पनि भन्छु म, जेनजीको विद्रोह एउटा एक्सिडेन्ट हो कि तपाईँलाई यसलाई फेरि तपाईँले कसरी बुझ्नुपर्छ भने उनीहरूले उठान गरेको भनेको चाहिँ हामीले त्यो एप्रिसिएट गर्नुपर्ने विषय नै थियो। एउटा सुशासनको कुरा हो, एउटा सामाजिक सञ्जालको त्यतिखेरको ब्लकिङको विरुद्धमा थियो, उनीहरूको पारदर्शिताको कुरा थियो, यति त हो।
तात्कालिक कारण त्यो भयो।
उनीहरूले उठाएको इस्यु त जेन्युन थियो, हामीले त्यसलाई राम्रो गरी आत्मसात गर्नुपर्ने इस्यु थियो, तर त्यो इस्युमै त्यो आन्दोलन रह्यो त रहेन नि त। त्यसको त हाइज्याकिङ त भएकै छ त त्यो आन्दोलनमा। त्यसलाई फेरि पनि तपाईँ फियर छ भन्ने ठाउँ पुग्न सक्नुहुन्छ? तपाईँ एज अ जर्नालिस्टको हिसाबले भन्नुहुन्छ भने त्यसको इन्भेस्टिगेसनले त्यहाँ पुगिन्छ?
तपाईँहरूले राज्य सञ्चालन गर्दै गर्दाखेरि समस्या कहाँनिर बाहिरबाट हेर्दाखेरि देखिएको चाहिँ यहाँहरूले एकातर्फ तात्कालिक कारणको रूपमा सामाजिक सञ्जालमाथि लागेको प्रतिबन्ध र सुशासनको कुरा त्यति बेला विद्यार्थीहरूबाट त्यो मुखरित भयो, तर त्योभन्दा अगाडिदेखि पारदर्शिताको कुरा, विधिको शासनको कुरा वा विधि अनुसार चल्ने कुरामा त यहाँहरूले लगातार कम्प्रोमाइज गर्दै आउनुभयो नि त। त्यसमा चाहिँ धेरै कुराहरूमाथि यहाँहरूमाथि प्रश्न उठ्ने, तर ती प्रश्नहरूको आधिकारिक निकायबाट जवाफ नआउने अथवा जवाफ आउँदै गर्दाखेरि पनि त्यो तथ्य प्रमाणसहितको जवाफ संसदमै चाहिँ भ्रष्टाचारको अभियोग सरकारमाथि लाग्दै गर्दाखेरि त्यसको तथ्यपरक रूपमा यदि त्यो आरोप गलत थियो भने जसले गलत आरोप लगायो उनीहरूलाई कानुनी अनुसार अगाडि बढाएको पनि देखिएन।
होइन, त्यो
एक खालको त्यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, माल इन्फर्मेसन त्यसको चक्रमा तपाईँहरू पर्नुभयो।
यस्तो छ क्या मदनजी, होइन यस्तो छ क्या तपाईँ त्यो कुनै प्रपञ्च बनाएर योजनागत ढङ्गले आक्रमण गरिएको थियो कि सबै कुरा अहिले नि त ल कसैले इन्भेस्टिगेसन गरोस् न त, ल पत्ता लगाओस् न त हामीलाई, ल त गिरिबन्धु टु स्टेटको इन्भेस्टिगेसन गरेर जेल हालोस् त ल। नभए कुरा जबरजस्त भाइरल बनाएर आरो लाएर त्यसैका विषयमा हामी त्यही मात्रै गरिरहने हो त। तपाईँ त्यो पानी ट्याङ्की भन्छ, पानी ट्याङ्कीमा के हो? त्यत्तिकै आरोप लगाइदिने, मान्छेलाई ड्यामेज गरिदिने, दाम दिने, यो त तपाईँलाई नियोजित थियो नि त। यस्ता नियोजित आरोपहरू हामीमाथि लागेका थिए नि त। ती सबै कुरा हामीले औपचारिक रूपमा एउटा मञ्चबाट हाम्रो नेतृत्वले त्यसको प्रतिवाद त गर्यो होइन, त्यसको त हामीले डिक्लेयर गर्नु त खोज्यौँ, तर पनि
त्यो अरूले होइन, स्वयं अहिलेकै प्रधानमन्त्री बालेन्द्र शाहले उहाँ काठमाडौँको मेयर हुँदै गर्दाखेरि गिरिबन्धुको विषयमा आफ्नो स्ट्याटस मार्फत लगातार लेख्नुभयो, तर यहाँहरूको पार्टी अध्यक्षमाथि दोषारोपण पनि गर्नुभयो। त्यति बेलाको सरकारको प्रमुख चाहिँ उहाँको विरुद्धमा कानुनी कुनै सङ्घर्षमा त जानु भएन, त्यो कुराहरूलाई स्वतः स्वीकार गरे जस्तो देखियो, त्यसरी पर्यो नि त।
त्यो चिज त अहिले होइन, अहिले बालेनजी त प्रधानमन्त्री हुनुहुन्छ त, लु प्रमाणित गर्नु नि त, ल चुनौती नै दियौँ नि त हामीले। गिरिबन्धुमा के भएको छ, त्यसको इतिहास के हो, कहिलेदेखि त्यसको स्टार्टिङ भयो, कुन ठाउँमा पोइन्टमा मिस्टेक भएको छ अथवा के भएको छ, आजको जे छ नि, जहाँ आर्थिक कारोबारको रुपियाँ केही कारोबारै भएको छैन त्यहाँ भ्रष्टाचार कहाँ भयो त? ल भन्नुहोस् तपाईँ, त्यहाँ कुनै स्टेपै अगाडि बढाएको छैन, कहाँ भ्रष्टाचार भयो त? ल बालेनजीले खोजे भइगयो नि त, प्रधानमन्त्री हुनुहुन्छ उहाँ, ल हिजो लगाएका आरोप प्रमाणित गरेर देखाउनु नि त, ल आरोप लगाएका प्रमाणित गर्नु पर्दैन त, आज त अरूलाई भन्ने ठाउँ त छैन, उहाँहरूकै हातमा छ सत्ता, होइन र? त्यसर्थ यो विषयवस्तुलाई हामीले जस्तो के थियो भने हामीले गऱ्यौँ नि त, हामीले के गऱ्यौँ भने सधैँ सबै मान्छेले, सबै सरकारले सबै बेला एउटै विषयवस्तु फोकस गर्छ भन्ने छैन के। बेला के थियो भने बाटो बनाउने थियो नि त, कालोपत्र विस्तार गर्ने थियो नि त, मन्दिर के अरे यो शिक्षण संस्थाका बिल्डिङ बनाउने थियो नि त, स्वास्थ्यका बिल्डिङ बनाउने थियो नि त, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने थियो नि त, नेसनालिटीको रक्षा गर्ने थियो नि त, अनि त्यो पार्वन सन्धि गरेर ल्यान्ड लक कन्ट्रीलाई ल्यान्ड लिङ्क गराउने विषयवस्तु थियो नि त। यस्ता इस्युहरूमा हामीले ध्यान दियौँ होला। ठिक छ, अब बालेनजीको ध्यान सुशासनमा गर्नुभएको छ भने गर्नुहोस् न त, उहाँले त्यसमा परिणाम दिए भइगयो नि।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ जस्तो अहिले सबैभन्दा यहाँहरूले भोगिराखेको चुनौती एउटा पार्टीको जीवनमा आन्तरिक एकताको कमी सबैभन्दा ठुलो चुनौतीको रूपमा छ वा बाह्य रूपमा यहाँले अगाडिदेखि जुन कुरा यहाँहरूले विश्वास गरिराख्नु भएको छ नि, पार्टी विरुद्ध चाहिँ एक खालको षड्यन्त्र भयो, त्यसको प्रहारमा चाहिँ थेग्नै नसकिने खालको प्रहार भयो, हामी चाहिँ थेग्न सकेनौँ भन्ने चाहिँ के कुन चाहिँ अहिले अलि अगाडि छ?
त्यो एउटा सत्य कुरा के हो भने हामीमाथि थेग्न नसक्ने प्रहार पनि भएकै हो त्यो, किनकि हामीलाई एउटा नेपालको राष्ट्रवादी शक्तिको रूपमा हामीले आफूलाई स्थापित गऱ्यौँ होइन, मेरो देश मै बनाउँछु भन्ने सङ्कल्प गऱ्यौँ। विदेशीहरूको इसारामा चल्दैन है यो पार्टी, यो नेतृत्व भन्ने कुराको सन्देश दियौँ। अब हाम्रो देशभित्र त्यस्ता खालका जियो पोलिटिक्सका कथाहरूको जन्जालभित्र जेलिएको देश हो यो। यो जनताले बुझ्दैन, यो जनतालाई बुझाउन अलिक गाह्रो छ, बुझ्नु है।
यहाँहरूलाई के कुन मुद्दामा चाहिँ चलाउन खोजिएको थियो अथवा परिचालित गर्न खोजिएको थियो र जुन कुरा यहाँले अस्वीकार गर्नुभयो?
अब यो चिजले हामीलाई होइन, यो सुन्नु, त्यो कुरा एउटा कुरा के हो बुझ्नुहोस् भने हामीले हाम्रो देश बनाउन खोज्या हो, हाम्रो देशको सीमाको रक्षा गर्न खोज्या हो, हाम्रो देशको भूमि फिर्ता गर्न खोज्या हो होइन। हाम्रो देशको जियो पोलिटिक्समा निगरानी गर्ने, हेर्ने, त्यसका के कज अफ इफेक्टहरू के छन् भन्ने कुराको विषयमा जो डिप्लोमेसी पढेका मान्छेहरूलाई राम्रो बुझ्न सक्छन्। किन आक्रमण भयो तपाईँले ती कैयन विद्वानहरूबाट सुन्नुभएको छ त?
जवाफ चाहिँ तपाईँले विद्वानको जिम्मामा राखिदिनुहुन्छ अनि हामीले बुझाउन सकेनौँ भन्नुहुन्छ।
भन्नुहोस् है, भन्नु होइन, मैले सुन्नु न, पिपुललाई हामीले बुझाउने समय पाएनौँ कि, यति बुझ्नु न तपाईँ।
प्रश्न तपाईँहरूले भने पो बल्ल जनताले बुझ्ने कुराहरू हुन्छ त।
यति कुरा त मैले जसरी हामीले चुनाव पर सार्न खोजेका थियौँ, चुनाव पर हाम्रो कारणले मात्रै चुनाव पर सरेन, 6 महिना मात्रै चुनाव पर सारे भए यो रिजल्ट सबै ड्रास्टिक चेन्ज हुनु थियो त। बङ्गलादेशको जस्तो भइहाल्थ्यो नि, बङ्गलादेशमा त्यही भए होइन, त्यो बङ्गलादेशको त्यो शक्तिले कति ल्यायो त सिट? 6 सिट होइन जम्मा। यो त के हो भने टाइमिङ पाइएन, हामीले पिपुललाई अवार्डै गर्न सकेनौँ, टाइमै पाइएन, हामीले जे हो त्यो यथार्थ कुरा तल पुर्याउन सकेनौँ के। हामीलाई सबभन्दा ठुलो ल्याकिङ त्यही नै हो एउटा। अब अरू कुरा आन्तरिक केही थिएन त्यो पनि म भन्दिनँ, आन्तरिक पनि हाम्रा समस्याहरू अलिअलि थिए होलान्, किनकि हामीले जस्तो शिक्षक आन्दोलनमा हामीले सरकारबाट अथवा पार्टीबाट हामीले राम्रो रेस्पोन्स गर्नु पर्थ्यो होला, हामीले त्यहाँनिर कतै चुक्यौँ कि, हामीले आफूलाई समीक्षाको कसीमा राख्नुपर्छ। अब हामीले त्यसै गरी हाम्रो पार्टी जीवनभित्र हामीले गरेको विधान अधिवेशनमा हामीले जे जे व्यवस्था गऱ्यौँ त्यो व्यवस्था चाहिँ हामीले जे भन्यौँ त्यो चाहिँ हाम्रो पार्टी पङ्क्तिले मानेन कि। पार्टी महाधिवेशनमा हामीले राम्रो प्रतिस्पर्धा गऱ्यौँ, त्यो प्रतिस्पर्धालाई पनि पार्टी पङ्क्तिले त्यो प्रतिस्पर्धाको रूपमा लिएन कि। हामी यस्ता विषयवस्तुमा हामीले आफूलाई आन्तरिक समीक्षाको कसीमा राखेर हेर्नुपर्छ। हामी त्यो गर्न तयारै छौँ। केही कार्यशैलीगत नेतृत्व अथवा हामी तलदेखि माथिसम्म पार्टीका संरचनागत हिसाबले हामीले गर्ने कार्यशैली, काम गर्ने प्रणालीभित्र केही कमी गऱ्यौँ कि होइन, एजेन्डाहरूका सन्दर्भमा हामीले चाहिँ जे बोक्नुपर्ने हो त्यो एजेन्डाहरूमा हामी चुक्यौँ कि, हामीले गर्नुपर्ने स्टेप हाम्रो गति कहीँ कमी भयो कि भनेर हामी रिभ्यू गरिरहेछौँ। त्यसैले यो हाम्रो आन्तरिक जीवनभित्रको कथा हो, त्यसलाई हामीले पक्कै पनि सुधार्नुपर्छ, सही ट्र्याकमा ल्याउनुपर्छ, सङ्कल्प गर्नुपर्छ र हामी सुधारिनुपर्छ।
अहिले यो बहसकै चरणमा पनि ढुक्कसँग आफूलाई लागेको कुरा बोल्ने अवस्था छ कि छैन यहाँहरूको पार्टीभित्र?
है, ढोकले बोलेको छ कार्यकर्ताले।
किनकि यहाँहरूको पार्टी अध्यक्षले त यदि यस्तै तरिकाले अगाडि बढ्यो भने केही पदाधिकारी सहित कारवाहीको सङ्केत पनि गरिराखेका कारणले गर्दाखेरि आन्तरिक लोकतन्त्र चाहिँ निकै कमजोरको सङ्केत चाहिँ त्यसले दिन्छ नि।
सुन्नुहोस् है, तपाईँलाई है यो होइन, यो सुन्नु, यो कुरा तपाईँलाई होइन, त्यो म मान्दिनँ। अहिले यति बेला पार्टी जीवनभित्र खुला खुलस्त छलफल चलिरहेछ, मान्छेले आफ्ना कुराहरू मस्त मुक्त कण्ठले राखिरहेछ, सबै नोट भइरहेछ, त्यसका आधारमा एउटा निष्कर्ष पक्कै निस्किन्छ। किनकि हामीलाई त्यो छुटै छैन नि, कसैको डरको कुरो छँदै छैन। कहाँ डरको कुरा छ? अब चुनाव परिणाम हारेर हामी त्यो ठाउँ पुगिसक्यौँ, कसको डराएर हुन्छ मान्छे? डराएर विषयवस्तु टुङ्गोमा पुग्छ त? र त्यो कुरा फेरि जे भाष्य बाहिर ल्याइन्छ नि त्यो सत्य होइन है। अहिले पार्टी जीवनभित्र राम्रो छलफल, बहस, अन्तर्क्रिया भएको छ र त्यसले एउटा जे निष्कर्ष ल्याउँछ पक्कै नै पार्टीलाई एउटा रिभाइभ गर्ने निष्कर्ष निकाल्छ भन्ने विश्वास छ मलाई।
समयावधि चाहिँ कहिलेसम्म यो देख्न सकिन्छ तपाईँहरूको निष्कर्षसहित?
यो त अब मलाई लाग्छ असारभरि हामी बहसमै छौँ, साउनसम्ममा हामी एउटा निकास दिन्छौँ जस्तो लाग्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।